हेलो साथीहरू, यस भिडियोमा 100 महत्त्वपूर्ण प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ जुन आगामी परीक्षाको लागि एकदमै महत्त्वपूर्ण रहेका छन्। यदि पढाइप्रति सिरियस हुनुहुन्छ र नाम निकाल्नै छ भने भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, प्रकाशको तापीय तीव्रता मापन गर्ने यन्त्रलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो फोटोमिटर है। यो बारम्बार लोकसेवाले सोधेको प्रश्न हो। त्यसै गरी दोस्रो प्रश्न, ज्वालामुखीको लाभा सतहमा बनाउने मुख्य नलीको दायाँबाट गएको सानो नलीलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो डाइक है। तेस्रो प्रश्न, विश्वको सबैभन्दा दक्षिण भूभागमा पर्ने सहर कुन हो? ल यसको चाहिँ राइट एन्सर हो पुन्टा एरिनास है। यो पनि बारम्बार लोकसेवाले सोधेको प्रश्न हो। त्यसै गरी चौथो प्रश्न, बौद्ध हिमाल 6679 मिटर कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? ल यसको चाहिँ राइट एन्सर हो मन्सरी हिम श्रृङ्खला है। पाँचौँ प्रश्न, हिमाली क्षेत्रको प्रवेशद्वार भनेर कुन भन्ज्याङलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो पौवा भन्ज्याङ पाँचथर जिल्लाको है। छैटौँ प्रश्न, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? ल यसको चाहिँ राइट एन्सर हो धादिङ है। सातौँ प्रश्न, दायाँबाट बायाँ लेख्ने लिपिको सुरुवात कुन मानव सभ्यताबाट भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो सुमेरियाको सभ्यता है। आठौँ प्रश्न, लिच्छवी कुलकेतु उपाधि धारण गर्ने राजा को हुन्? ल यसको चाहिँ राइट एन्सर हो शिवदेव प्रथम है। अर्को प्रश्न, नयाँ धरहराको डिजाइनर को हुन्? एकदमै सम्भावित प्रश्न है साथीहरू, के त नयाँ धरहराको डिजाइनर को हुन्? ल यसको चाहिँ राइट एन्सर हो विष्णुपन्थी है। ल अब जाउँ अर्को प्रश्नतर्फ। दशौँ प्रश्न, बौद्ध धर्मअनुसार तीन भ्रमहरू के के हुन्? ल यसको चाहिँ राइट एन्सर हो अज्ञानता, इच्छा र रिस है। एघारौँ प्रश्न, बर्तेन पर्व कुन जिल्लामा मनाइन्छ? ल यसको चाहिँ राइट एन्सर हो मनाङ है। बाह्रौँ प्रश्न, जिरेल जाति कुन भाषा परिवारको अन्तर्गतको भाषा बोल्दछन्? ल यसको चाहिँ राइट एन्सर हो चिनिया भाषा परिवार है। तेह्रौँ प्रश्न, नेपालको पहिलो सार्वजनिक संस्था कुन हो? ल यसको चाहिँ राइट एन्सर हो विराटनगर जुट मिल है। विक्रम सम्वत 1993 मङ्सिरमा यसको चाहिँ स्थापना भएको थियो है। चौधौँ प्रश्न, व्यक्तिको मृत्युपछि उसको सम्पत्तिमा लगाइने करलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो डेथ ड्युटी है। पन्ध्रौँ प्रश्न, विश्व क्यान्सर दिवस कहिले मनाइन्छ? ल यसको चाहिँ राइट एन्सर हो प्रत्येक वर्ष फेब्रुअरी 4 तारिक हो है। सोह्रौँ प्रश्न, नेपाल र भारतबीच सिस्टर सिटी घोषित सहरहरू कुन कुन हुन्? ल यसको चाहिँ राइट एन्सर हो काठमाडौँ बनारस, जनकपुर अयोध्या, लुम्बिनी बोधगया है। ल त्यसै गरी सत्रौँ प्रश्न, सार्क वडापत्रको कति धारामा मन्त्री परिषद कार्यकारी अङ्गको रूपमा रहने व्यवस्था छ? ल यसको चाहिँ राइट एन्सर हो धारा 4 मा है। अठारौँ प्रश्न, बिमस्टेकको सबैभन्दा ठुलो विचार विमर्श अङ्ग कुन हो? ल यसको चाहिँ राइट एन्सर हो राष्ट्र तथा सरकार प्रमुखको बैठक है। उन्नाइसौँ प्रश्न, बसेल केसँग सम्बन्धित रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो ब्याङ्किङ क्षेत्र है। बिसौँ प्रश्न, मिस अर्थ 2023 कसले जितेकी छिन्? ल यसको एन्सर हजुरहरू कमेन्ट गरेर बताउनु होला है। यो हजुरहरूको क्लासवर्क है, आफ्नो तयारीलाई जाँच्नुहोस्। शाहवंशीय राजाहरू कहाँबाट नेपाल प्रवेश गरेका हुन्? ल यसको चाहिँ राइट एन्सर हो भारतको चितौडबाट है। तेइसौँ प्रश्न, भादगाउँका प्रथम मल्ल राजा को हुन्? ल यसको चाहिँ राइट एन्सर हो रायमल्ल है। चौबिसौँ प्रश्न, झ्यालमा रङ्गीन सिसा राख्ने चलन चलाउने को हुन्? ल यसको चाहिँ राइट एन्सर हो रणजित मल्ल है। पच्चिसौँ प्रश्न, घोडे जात्राको प्रचलन कसले चलाएका हुन्? ल यसको चाहिँ राइट एन्सर हो जयप्रकाश मल्ल। छब्बिसौँ प्रश्न, गाई जात्राको प्रचलन कसले चलाएका हुन्? ल यसको चाहिँ राइट एन्सर हो जगत प्रकाश मल्ल है। सत्ताइसौँ प्रश्न, कुन राजा मर्दा 31 रानी सती गएका थिए? ल यसको चाहिँ राइट एन्सर हो योग नरेन्द्र मल्ल। अट्ठाइसौँ प्रश्न, भक्तपुर दरबार अगाडि आफ्नो शालिग निर्माण गर्ने राजा को हुन्? ल यसको चाहिँ राइट एन्सर हो भूपतिनन्द्र मल्ल है। अर्को प्रश्न, मल्ल उपाधि धारण गर्ने प्रथम मल्ल राजा को हुन्? ल यसको चाहिँ राइट एन्सर हो अरिमल्ल। तिसौँ प्रश्न, भूकम्पमा परी मर्ने राजा को हुन्? ल यसको चाहिँ राइट एन्सर हो अभय मल्ल। एकतिसौँ प्रश्न, मल्लकालमा सिक्का छाप्ने अड्डालाई के भनिन्थ्यो? ल यसको चाहिँ राइट एन्सर हो टक्सारी। बत्तीसौँ प्रश्न, योग्य बाबुका सुयोग्य छोरा भनेर कसलाई चिनिन्छ?
ल, यसको एन्सर हजुरहरू कमेन्ट गरेर बताउनु होला है। प्रशान्त महासागरको गहिरो भाग कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो फिलिपिन नजिक रहेका मरियाना ट्रेन्च है। 33औँ प्रश्न, संयुक्त राष्ट्रसङ्घको झन्डा कहिलेदेखि प्रचलनमा ल्याइयो? ल, यसको चाहिँ राइट एन्सर हो सन् 1947 अक्टोबर 20 तारिकदेखि है। ल, त्यसै गरी 34औँ प्रश्न, विश्वको पछिल्लो गणतान्त्रिक मुलुक कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो बार्बाडोस है। 35औँ प्रश्न, गिनिज बुक अफ वर्ल्ड रेकर्डका अनुसार विश्वको सबैभन्दा ठुलो टापु कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो माजुली टापु है। 36औँ प्रश्न, पृथ्वीनारायण शाहकी छोरी को थिइन्? ल, यसको चाहिँ राइट एन्सर हो विलास कुमारी। 37औँ प्रश्न, विश्वको सबैभन्दा चर्चित पानी जहाज टाइटानिकको भग्नावशेष हेर्न समुद्र मुनि गएको यान कहिलेबाट बेपत्ता भएको हो? ल, यसको चाहिँ राइट एन्सर हो सन् 2023 जुन 18 तारिकको। 38औँ प्रश्न, असियानका हालका महासचिव को हुन्? ल, यसको चाहिँ राइट एन्सर हो डाक्टर काओ किम हर्न, 15औँ महासचिव है। 39औँ प्रश्न, अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय कहाँ रहेको छ? ल, यसको चाहिँ राइट एन्सर हो कास्की है। 40औँ प्रश्न, लेखनाथ पौडेलको प्रथम कृति कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो शिशु बोधिनी है। टङ्गाल दरबारको निर्माण कसले गराएका हुन्? ल, यसको चाहिँ राइट एन्सर हो भीम शमशेर। अर्को प्रश्न, अर्निको वास्तविक नाम के हो? ल, यसको चाहिँ राइट एन्सर हो बलबाबु। अर्को प्रश्न, म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा जोन द्वितीय कुन वंशका शासक हुन्? ल, यसको चाहिँ राइट एन्सर हो नर्मन वंश है। अर्को प्रश्न, सगरमाथा आरोहण गर्ने विश्वकी प्रथम महिला जुनको ताबोई कुन देशकी नागरिक हुन्? ल, यसको चाहिँ राइट एन्सर हो जापानको है। सन् 1975 मे 16मा सगरमाथा आरोहण गरेकी थिइन् है। को त? जुनको ताबोई। अर्को प्रश्न, संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने देश कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो चीन है। अनि दोस्रो अस्ट्रेलिया। अर्को प्रश्न, सूर्यग्रहण कुन दिन मात्र लाग्दछ? ल, यसको चाहिँ राइट एन्सर हो औँसीको दिन मात्र है। अर्को प्रश्न, दोस्रो जनआन्दोलनका जिउँदो शहीद मुकेश कायस्थको निधन कहिले भएको थियो? ल, यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2080 वैशाख 27 गते है। अर्को प्रश्न, भगवान बुद्धलाई विष्णुका कति अवतार मानिन्छ? राइट एन्सर 9 है। अर्को प्रश्न, दृष्टिविहीन र बहिरा व्यक्तिबाट विश्वमै सर्वप्रथम स्नातक गर्ने व्यक्ति को हुन्? ल, यसको चाहिँ राइट एन्सर हो हेलेन केलर है। कहिले गरेका हुन् भने सन् 1904मा। अर्को प्रश्न, आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? ल, यसको चाहिँ राइट एन्सर हो जकार्ता, इन्डोनेसिया। अर्को प्रश्न, दिगो विकास शब्दको सर्वप्रथम कसले प्रयोग गरेका हुन्? राइट एन्सर डाक्टर ग्रो हार्लेम ब्रुटल्यान्ड है, 1983मा। अर्को प्रश्न, लेथिरस रेटिभस के को प्रजाति हो? ल, यसको चाहिँ राइट एन्सर हो खेसरी है। अर्को प्रश्न, ध्वनिको तीव्रता मापन गर्ने यन्त्रलाई के भनिन्छ? राइट एन्सर अडियोमिटर। अर्को प्रश्न, नेपालको स्वास्थ्य क्षेत्र केमा आधारित रहेको छ? Right answer primary health service है। ल, अब जाउँ अर्को, नेपालको कुन घटनालाई जलियावाला बाग हत्याकाण्डसँग तुलना गर्ने गरिन्छ? राइट एन्सर कोत पर्व है। अर्को प्रश्न, सार्क राष्ट्रको सबभन्दा ठुलो चिडियाखाना कुन देशमा रहेको छ? राइट एन्सर भारतको जसलेजिकल चिडियाखाना है। अर्को प्रश्न, विश्वको कुन भूभागमा अत्याधिक 68% भूकम्प जाने गर्दछ? राइट एन्सर प्रशान्त महासागरीय पेटी है। ल, त्यसै गरी अर्को प्रश्न, विश्वको सबैभन्दा व्यस्त बन्दरगाह कुन हो? राइट एन्सर हार्ट्सफिल्ड ज्याक्सन अटलान्टा है। अर्को प्रश्न, सगरमाथालाई वैज्ञानिकहरू कति वर्ष पुरानो मान्दछन्? राइट एन्सर 5 करोड वर्ष पुरानो है। अर्को प्रश्न, बोक्सी झरना कुन जिल्लामा पर्दछ? राइट एन्सर म्याग्दी है। अर्को प्रश्न, शिखर शैलीको उत्पत्ति कहाँबाट भएको थियो? राइट एन्सर ग्रिस है। अर्को प्रश्न, एसियाली विकास ब्याङ्कको स्थापना कहिले भएको हो? राइट एन्सर सन् 1966 डिसेम्बर 19मा है। ल, त्यसै गरी अर्को प्रश्न, स्वामी प्रपन्नाचार्य कुन साहित्यकारको साहित्यिक नाम हो? राइट एन्सर काले राई। अर्को प्रश्न, ग्रेट हिमालयन ट्रेल केसँग सम्बन्धित रहेको छ? राइट एन्सर पदयात्रा मार्ग है। अर्को प्रश्न, सार्क सचिवालय काठमाडौँमा राख्ने बारे कुन सम्मेलनले निर्णय गरेको हो? राइट एन्सर दोस्रो सम्मेलन। अर्को प्रश्न, सुकरातका दुई प्रमुख शिष्यहरू को को हुन्?
राइट एन्सर प्लेटो र जेनोफन है। ल, त्यसै गरी अर्को प्रश्न, विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? राइट एन्सर मार्च 24 को है। ल, त्यसै गरी अर्को प्रश्न, ज्यामितिका राक्षस उपनामले चिनिने वैज्ञानिक को हुन्? राइट एन्सर आर्किमिडिज है। त्यसै गरी हाम्रो अन्तिम प्रश्न, नेवारी भाषा कुन भाषा परिवार अन्तर्गत भाषा हो? राइट एन्सर चिनिया भाषा परिवार है। यो थियो आजको केही महत्त्वपूर्ण प्रश्नहरू, लगभग 100वटा त होलान् है। ल, यिनीहरूलाई एकचोटि अरू रिभिजन गर्नुहोस् अनि कण्ठ गर्नु है। यसपालि हजुरहरूको चाहिँ नाम निस्किनु पर्यो है। ल, अब भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई। अनि कमेन्ट गर्नु है कुन टपिकमा अर्को भिडियो चाहियो। ल बाई।